रुसी खोलाको यात्रा गर्दाखेरि एकदमै जोखिम क्षेत्रहरू विशेष गरी म टार्गेट गरेर देखाउने छु। यहाँनिर निस्किन्छ, त्यो गाडी गुड्दैछ, त्यहाँनिर निस्किन्छौँ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ, नेपाल थोक त्यो हो, सितका कि सितका अलिक उता हो के भन्छ यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ। रुसी खोलाको हालत के छ भन्ने कुरा चाहिँ यहाँ प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ ठ्याक्कै म रामेछाप रकथुम भन्ने डाँडामाथि चट्ट उभिएर म चाहिँ हामी दुईजना छौँ। अब यहाँबाट हाम्रो यात्रा चाहिँ काठमाडौँ हुनेवाला छ। यो चाहिँ राकाथुमको पिपलटारको यतापट्टिको डाँडा भन्छन्। अनि यता मन्दिर चाहिँ सुनकोशी नदी सरर बगिराखेको छ। यहाँबाट त्यो बाटोबाट चाहिँ पूर्व जाने है। क्या दामी छ, क्या गजबको छ। आजको हाम्रो यात्रा चाहिँ निकै रमाइलो हुनेवाला छ। अब यहाँबाट चाहिँ हामी त्यही बाटो तल के भन्छ नि, तल त्यही बाटो सुनकोशीको तिरमा पुगेर रुसी खोलै खोला जानेछौँ। अनि रुसी खोलाको सबै अवस्था पनि के छ कसो छ होइन, रमाइलो नरमाइलो, बाटो खराब राम्रो सबै कुरा म देखाउने छु। तपाईँले हेर्दै गर्नु होला है त। निकै गजबको हुनेवाला छ है आजको भ्लग चाहिँ। त्यसैले यो मेरो पछाडिपट्टि चाहिँ उसुन खाने कि के खाने भन्छ होइन, उतापट्टिको डाँडा पनि निकै रमाइलो छ। हामी दुई भाइ छौँ। कस्तो छ भन्नुहोस् है?
एकदम ठिक छ।
ठिक छ है। ल यात्रा सुरु भयो। हेर्नुहोस् है हाम्रो यात्रा। अब हाम्रो यात्रा यस्तो छ, यस्तो बाटोमा। यो चाहिँ बाटो अलिक कच्ची कच्ची छ। अब फेरि झऱ्यो ओह्रालोमा। अब 3:40 भइसक्यो। अब काठमाडौँ पुग्नुपर्ने छ। कति बजे पुगिन्छ गाँठे। यता चाहिँ पुरा गर्मी छ, उता चाहिँ अब पानी परेको छ के छ कि बिहान चाहिँ एकदमै पानी गोलेको थियो भने अहिले चाहिँ के गर्छ, यता चाहिँ घामले निकै टक्कायो हामीलाई। बाटो चाहिँ निकै गजबको छ यो ठाउँमा। यो बाटो फेरि नयाँ पनि रहेछ, हिँड्नलाई पनि फेरि एक्लै, गाडी पनि छैन। बाटो चाहिँ राम्रो क्या दामी छ, हिँड्नको छुट्टै आनन्द क्या। आमामा यो हो नि त लाइन त। अनि जिन्दगीमा हिँड्दै जाँदाखेरि यस्ता यस्ता बाटो पनि हिँड्न पाइँदो रहेछ है। गाडीहरू एउटा पनि हिँडेको देखिँदैन, तर बाटो चाहिँ यस्तो चिल्लो। यो हो नि त तरिका त। अनि ठाउँ पनि गजबको छ, बाटो पनि गजबको छ, हिँड्नलाई निकै रमाइलो छ। हामी जान्छौँ यो तल हो रुसी खोला र सुनकोशीको ठ्याक्कै भेट भएको ठाउँतिर हो। यो बाटो चाहिँ पत्थरैको जस्तो गजबको छ है। मैले यहाँहरूलाई देखाएँ, ऊ यही हो। ऊ यहाँनिर निस्किन्छ, त्यो गाडी गुड्दैछ, त्यहाँनिर निस्किन्छौँ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ, नेपाल थोक त्यो हो, सितका कि सितका अलिक उता हो के भन्छ यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ। अब चापडी भन्छ यो गाउँलाई। यो चापडीबाट हामी चाहिँ त्यताबाट यसो घुमेर ऊ यो बाटो हुँदैतिर यहाँबाट यस आएर यहाँबाट स्वाट्ट निस्केर अब हामी रुसी खोला खोला जान्छौँ। हेर्दै जानुहोस् है, आजको भ्लग एकदमै खतरा छ, दामी छ। हेर्नुहोस् है। यो चाहिँ चापडी गाउँ भन्छ। यो चापडी गाउँको बाटोबाट चाहिँ अब लुई लुई फेरि हिँड्दैछौँ। यो ठाउँ निकै रमाइलो छ। यो ठाउँमा चाहिँ नेवारहरूको बस्ती हो कि क्या हो, चापडी, यो चापडी गाउँ होइन। यतातिर पुरा गाउँहरू छन्, निकै रमाइलो छ। चिटिक्क परेको घरहरू छन्, चट्ट चट्ट घरहरू चाहिँ मिलाएर राखिएको छ। यो हेर्दै जाँदाखेरि एकदमै होइन घुमु घुमु लाग्ने ठाउँ। यहाँलाई मैले देखाएँ, निकै गजबको निकै दामी छ। ल हेर्नुहोस् है, अब यो पुल चाहिँ पोहोरको बाढीले बगाएर लगेको थियो। यो पालो चाहिँ यस्तो रहेछ। अब फेरि पनि बाढी आयो भने यसलाई चाहिँ टक्लक्क टिपेर लान्छ, त्यस्तै खालको छ। एक पटकमा एक सवारी मात्र। हस् हजुर, हामी एउटा मात्रै छौँ। ए उताबाट पनि आउँदो रहेछ। ल अब रामेछाप छोडेर सिन्धुली गाडीमा पुगियो। लु welcome छ सिन्धुलीमा। अब चाहिँ बाटो भनेको यस्तै आमामामामामा है, यी बाटो भनेको यस्तै कच्चा हो, यस्तै कच्चामा हिँड्दै जाने फिलिली। ए यो ठाउँ चाहिँ पहिला यतातिर पुरा बजार लाग्थ्यो, यतातिर बजार गर्ने घर थियो।
तलबाट जानुपर्छ
अब यहाँ चाहिँ खोला छ। कताबाट ठिक छ कान्छा? कताबाट ठिक छ यहाँ जानु? पसेर देखाउ त एकचोटि, कति गएर छ? यतातिर हिँड त एकचोटि। ल अब जानु पर्यो। ल छोरा छोरा कान्छा भयो।
Okay okay.
ल अब यो रुसी खोला है, यो रुसी खोला तर्नुपर्छ। यतिर सबै घरहरू खाएर रुसी खोलाले। त्यो झन् झनै चिप्लो हो गाँठे।
ल यो हाँडी घोप्ने गाडी पनि आएछ। यत्र पुरा घर थियो पहिला, यहाँ चाहिँ यो आधा यता रहेछ खोला। अब यो पनि पछि बाढी आयो भने लगिहाल्ने त हो। माथितिर पुरा पानी परिरहेको छ नि त काठमाडौँमा त नि, अघिभन्दा ठुलो रहेछ खोला। हो पक्का हो।
पानी चाहिँ आइरहेको छ।
ल लु पारी भित्ताबाट वारी भित्ता आइपुग्यो। यो ठाउँको नाम त के पो हो ठ्याक्कै मैले बिर्सेँ।
खोलाबाट फर्किदिएको यहाँ आएर।
ल अब चाहिँ लाग्यो है यात्रा, अब चाहिँ फिलिली है यहाँ पर नेपाल थोकसम्म। त्यो चेकपोस्ट भन्नुपर्छ होला यो। अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो, अब भने चाहिँ खत्तम बाटो आयो, अब भने चाहिँ बाटो जात्रै हुने भयो। आमामामा आमामामामामा। ल पहिला चाहिँ यो पुल तरेर उता पारतिर गइन्थ्यो, अहिले चाहिँ यताबाट जान मिल्ने रहेछ, त्यही भएर यतातिर आइयो। यता खोला चाहिँ अब त कति हो कति गाँठे गाह्रो छ।
आयो परबाट गएको, उताबाट गएको रहेछ।
ल काम चाहिँ यहाँ धमाधम ड्याङ क्यो ड्याङ हुँदैछ है, हेर्नुहोस् है। रोसी खोलाको हालत के छ भन्ने कुरा चाहिँ यहाँ प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ मिस्टर मिन युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण। बाटो यस्तो छ, यी ड्याम कि ड्याम नडराइकन हिँड्नुपर्छ खोलामा। अब बाटै बाटो खोला बगेको छ,
सानै बाटो रहेछ।
सानै हो। ला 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 कता हो बाटो, कता हो, कता कता हिँडेछ गाँठे। आमामामा बालुवामा त के हो, आमामामा के हो बालुवामा त। ल रोसी खोलाले बिगारेको बाटोमा यो तिरै तिर हिँड्नुको छुट्टै आनन्द छ है, एकदमै रमाइलो छ, रमाइलो बिजोग। धुलो त्यस्तै उधो कि तलबाट जाउँ, तलबाट गइरहेको त। ए के भयो कसको तपाईँको मुजी यत्रो झरेछ? अघि माथिबाट आएको है, बाटो छैन सु फर्किने सिँगीमा झेक्ने।
हो नि।
यहाँ माथिबाट आएको बर्बाद भयो त के होइन, यही बाटो आएको हो, यही बाटो आएको हो नि है, माथिबाट चाहिँ बाटो छैन। लु है बाटो एकदमै रमाइलो छ है, पिच बाटो छैन भने पनि पुरा बाटो चाहिँ एकदमै दामी छ, फिलिली हिँड्ने खालको। 120को स्पिडमा हिँड्दाखेरि पनि केही पनि हुँदैन। त्यहाँ चाहिँ लोधरले पुरा बाटो खन्दै रहेछ। लोधरको त्यो नाक पनि केही लामो हो माथि। ठाउँ ठाउँ चाहिँ यस्तो छ कि, ठाउँ ठाउँ चाहिँ बाटो यस्तो छ त।
अहिले चाहिँ पानी बादमा
ए अहिले बनाएको बाटो चाहिँ यता
मैले बनाएको सब
बनाउँदा बनाउँदा त्यत्रो भत्काएछ नि ऊ, एकदमै पछि बनाएको छ नि ऊ।
हो बाङबुङ्गै भत्काएको नि।
अनि यस्तो बनाउँछ त अनि कहाँको चाहिँ हुन्छ त परेपछि। अघि हामी यहाँबाट आएको होइन नि
यहीँबाट त हो यो पानीमा छलाल थियो अन्त।
हो।
अनि
लु लु सलाला बगिरहोस्।
त्यहीँबाट आएर अहिले त्यो त्यो रास्ता अहिले बाटो।
हो हो मलाई याद हो, म त अघि त्यहाँबाट छिरेको जस्तो लागिरहेको थियो, होइन। यो बाटो हिँड्दाखेरि चाहिँ अलिक आँटिलो मान्छे नै हिँड्नुपर्छ है। ठाउँ ठाउँ खोलामा झ्याम्की झ्याम पस्नु पर्ने हुन्छ, झ्याम्की झ्याम हिँड्यो भने झ्याम्की झ्याम लडिन्छ। त्यही भएर अलिक आँटिलो बाइक चलाउने चाहिँ ड्राइभर चाहिँ आँटिलो हुनुपर्छ। ढ्याम ढ्याम हिँड्यो भने ड्याम ड्याम लडिन्छ। यो रोसी खोलाको तिरैतिर हो, यहाँ पनि दुईजना लडेर पनि उठ्दै रहेछन्, उता नपरिहालेछन् हेर दुई भाइ त। ए पुरा। तपाईँहरूलाई चाहिँ म रोसी खोलाको एकदमै यो रोसी खोलाको यात्रा गर्दाखेरि एकदमै जोखिम क्षेत्रहरू विशेष गरी म टार्गेट गरेर देखाउनेछु। यहाँले भिडियो चाहिँ गजब तरिकाले अन्तिमसम्म हेर्नु त। यो रोसी खोलाको बाटो हिँड्दाखेरि कुन कुन ठाउँमा चाहिँ एकदमै जोखिमयुक्त ठाउँहरू छन्, जोखिमयुक्त बाटोहरू छन्, त्यो बाटोहरू चाहिँ म विशेष गरी टार्गेट गरेर चाहिँ भिडियो बनाउँदैछु। त्यही कारणले गर्दा हेर्नुहोस् भनेर मैले भन्न चाहेँ कि यो पनि जोखिमयुक्तै हो, चलाउन जानेन भने यहीँ उत्तानो प्लाङ्ग लडिन्छ। लु हेर्नुहोस् त, बाटो निकै गजबको छैन त। यहीँ रोसी खोला छ, यो खोला बढ्यो भने यतातिर हिँड्नै सकिँदैन, यो एकदमै जोखिमयुक्त ठाउँ हो। अनि यो रोसी खोलामा चाहिँ कति पर्सेन्ट काम भयो भन्दाखेरि लगभग 5% चाहिँ भयो कि त्यति त भयो है, कि बढी पनि भयो? 5% पनि अलिक भएको छैन क्या, काम चाहिँ हुँदैछ त्यति हो। सिमेन्टको बाट त खन्नुसँग थालेको छ यहाँ। यो रोसी खोलामा चाहिँ काम कस्तो हुँदैछ भनेर पनि मैले यहाँलाई देखाउनु पर्दाखेरि काम चाहिँ धमाधम हुँदैछ। कति पर्सेन्ट भयो भन्यो भने चाहिँ लगभग मेरो अनुमान है, यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। यो रोसी खोलामा काम भने चाहिँ 5% मात्रै भएको छ कि भन्ने मेरो ठाउँमै छ। यो चाहिँ म बाटोमा हेर्दै हिँड्दै जाँदाखेरि जुमसम गरेको है। ए के भयो यहाँ भन्नु है, के भयो भने अघि आउँदा यता त हिलै थियो होइन कि थिएन पो? ल रोसी खोलाको बाटो चाहिँ एकदमै जोखिमयुक्त ठाउँ हो यो। बाढीहरू आयो भने स्वाट्ट त्यहाँ बाटो नै ब्लक गरिदिन्छ त्यो ठाउँ ठाउँ त। त्यो पानी यता आयो भने त स्वाट्ट यहाँ बन्द गरिदिइहाल्छ रोसी खोला, त्यो बाटो जाम गरिदिइहाल्छ। के गफ गर्दैछ त्यहाँ बाटोमा? त्यहाँ गरिदिन्छु भने ल है, यो रोसी खोलाको तिरमा चट्ट चिटिक्क परेको घर, यो माथितिर चाहिँ पुरा पहाड होइन, तलतिर चाहिँ सलक्क परेको यस्तो गजबको घर, यो गजबको ठाउँ यहाँलाई मैले देखाएँ। हेर्नुहोस् त छ कि छैन चिटिक्क चिटिक्क परेको घर सलक्क होइन। अनि मुनितिर चाहिँ यस्तो बगरै बगेको रोड, अनि हिँड्दाखेरि चाहिँ ढ्याङ ढ्याङ डुङडुङ उफ्रिँदै हिँड्नुपर्ने ठाउँ। गजबको छैन त, क्या गजबको छ।
जाने
तलैबाट हो नि यहाँ पुरै भनेको दोकान उ त्यो परको त हो।
हो।
गाडी
जोखिम ठाउँहरू बाइकको लागि यिनीहरू हुन्। अँध्यारोमा देखिँदैन, स्वाट्ट पसिहाल्छ गाँठे अनि प्लाट उतानोमा। यो एउटा भन्ने भनाइ छ नि, के अरे यो रोसी खोलाको यात्रा हाँडे गाउँको जात्रा उस्तै हो। एकदमै जोखिमयुक्त ठाउँहरू मैले यो रोसी खोलाको बाटोमा मैले देखाउँदैछु। यिनीहरू चाहिँ एकदमै जोखिमयुक्त ठाउँ हो। माथिबाट बाढ आयो भने स्वाट्ट त चिप्लै लान्छ, चलाउन जाने भने ब्लास्टै पनि लडिन्छ है। यो ठाउँ चाहिँ यस्तो हो, यस्तो ठाउँ छ। यिनीहरू चाहिँ एकदमै जोखिमयुक्त ठाउँ हो, चलाउन जाने र ब्लास्टै उत्तानो। जोखिमयुक्त यहाँ धुलोले खत्तमै पार्छ यहाँ चाहिँ बाटो। हेलिकप्टर बोकेर ल्याउँदैछ त यहाँ, के के हो यो? एकदमै जोखिमयुक्त ठाउँ हो यो बाइकको लागि। चिप्ल्यो भने ब्ल्याक्कै उत्तानो हिरोमा यो ठाउँहरू खत्तम छ, जोखिमयुक्त ठाउँ। अत्तरका बाटो लु, एकदमै जोखिमयुक्त ठाउँहरू, जोखिमयुक्त बाटोहरू बाइकको लागि गाडीको लागि एकदमै डेन्जर। यो खोला यहाँ सट्ट आयो भने त कुरा सिद्धिएन, फ्लाट्टै पनि बाटो यता माथितिर जानु मिलेन। त्यही भएर पानी पर्दा भने चाहिँ यो खोलामा कहिले नहिँड्नु, पानी पऱ्यो कि पर उपर खुटी लाएर बस्नु। माछा मारे कि के मारे हो? झन् झन् तल बसेको छ त। लु है, जोखिम ठाउँ फेरि यो रोसी खोलाको यो पनि एकदमै जोखिम क्षेत्र ठाउँ भनेर मैले यसलाई 0 नम्बर दिएँ। अब यसमा चाहिँ कसरी भने अस्ति पनि फसेको गाडी हो यहाँ। यो उयो बढ्यो खोला बढ्यो भने स्वाट्ट यहाँ डुबाइहाल्छ। अस्ति उयो माथिल्लोमा न अगाडि जानु सक्नु न पछाडि आउनु, डुबेर खत्तम भएको थियो होइन त। यो ठाउँ चाहिँ एकदमै जोखिम क्षेत्र
बिचमा गाडी
होइन। उयो चाहिँ कसरी बसेको हो गाँठो? यो बाइकमा अनि झऱ्यो भने त मिठो गरी पो लड्छ त। हो यहाँ माथि हो नि त फसेको, यो डाँडामाथि बसेर मात्रै केही पनि नभएको, उतापट्टि पनि पुरै पानीले छोपेको, पछाडि पनि छोपेको। यस्तो ठाउँ यो एकदमै जोखिमयुक्त ठाउँ। यहाँलाई मैले यो पनि देखाएँ, तपाईँ पनि आउँदै हुन्छ। पानी परेको बेला चाहिँ आउँदैन आउनु, घाम लागेको बेला चाहिँ फिलिम ल्याउनु भनेर यति भने है त। यहाँ काम भनेपछि धमाधम भइरहेको छ, कामदार पनि नभएको होइन, कामदार पनि भएकै हो। अब यता प्रोजेक्टमा दुई तिनवटा जना हुनु त अब ठिकै हो। अर्को एकदमै जोखिमयुक्त ठाउँ यही हो रोसी खोलाको। यो यता तराईबाट आउँदाखेरि यही ठाउँ हो, एकदमै डरलाग्दो खत्तम बाटो यही हो है त। यो बाटो माथितिर वालको लागि तयारी गर्दैछ। यतातिर पुरा ड्याङ ड्याङ वाल लगाउँदै गरेको यहाँ माथितिर बाटो पहिला चाहिँ माथि हो। अब यहाँको एकदमै डेन्जर, एकदमै खतरा ठाउँ भनेको चाहिँ यहाँ हो है। यहाँको बाटो कारणले गर्दा कहिलेकाहीँ चाहिँ यति लामो यति होइन जाम बनाइदिन्छ कि यसको परिकल्पना धेरै पर हुन्छ। एकचोटि यहाँको जाम यहाँ एउटा गाडी फसिएछ यो उकालोमै ठ्याक्कै। यो उकालो चाहिँ एकदमै डेन्जर हो इभी गाडीको लागि।
अहिले
यो इभी गाडीको लागि एकदमै डेन्जर हो, यहाँ फसेछ। अनि यहाँको जाम त ऊ माथि के अरे भकुन्डे बेसीको मुनितिरसम्म। त्यसैले गर्दा यो ठाउँ चाहिँ एकदमै जोखिम छ है इभी गाडीको लागि। अरू त सबै ठिक छ, इभी गाडी अनि जसको पिकअप चाहिँ एकदमै लुते छ त्यसको लागि चाहिँ दाँतबाट पसिना झर्छ, त्यो गाडी चढ्दै चढ्दैन, त्यस्तो ठाउँ छ। ल लगभग यो रोसी खोलाको जोखिम क्षेत्र ठाउँहरू, जोखिम बाटोहरू मैले देखाइसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै भन्नु भने नबिर्सिनु होला। तपाईँ पनि जोखिम मोलेर हिँड्दै हुनुहुन्छ भनेदेखि म जस्तै हिँड्नु होला।